बिहान 6-7 बजे घट्ट पिन्न गएको मान्छे 11-12 बजेसम्म त्यस्तै काममा भुलिन्छ। अनि तिनी घट्टालाकोमा आएर खाना बनाउँछन्, त्यहीँ खाना खान्छन्। खाना खाइसके पश्चात पुनः घट्ट जान्छ। घट्ट जाँदा अब
8 बजे आएको थियौँ, त्यसपछि फेरि अघि उहाँ आउँदाखेरि लगाइयो। अहिले 12 बज्यो, 12 बजे चाहिँ यति भएछ। अब यो धुलो झार्नुपर्ने भयो, वरिपरि धुलो लागेको छ, यति जम्मा भएर रहेछ। माथि कति रहेछ, माथि अलिअलि छन् गेडा। अहिले ठ्याक्कै 3 बजेको छ, फेरि घट्टा आइयो। अब गेडा पिनिए कि 3 बजे आउँदा पनि गेडा सकिएका छैनन्, अझै पिसिँदैछन्। यति धुलो भएछ, माथि जम्मा भएछ, कति छन् त, अझै छन्, यी चाहिँ यति छन्, भनेपछि यति गेडा अझै छन्।
भनेर 2 घन्टापछि जाँदा फेरि गेडा त्यति नै हुन्छन्। फेरि घर आउने अनि फेरि 2 घन्टापछि जाने, त्यो गर्दा दिनभरि थोरै ती गेडा पनि पिसिएका हुँदैनन्। अनि बेलुका जाँदै गर्दा गेडा कम आएका, घट्ट घोटिएको हुन्छ, अलि चाँडो गर्नु पर्यो भनेर अलि बढी हाल्दा धुलोमा पुरै गेडा पस्छन्, झन् त्यो धुलो नै बिग्रिन्छ।
यति भयो धुलो, बाँकी छ। ए गेडा छिरेर यस्तो भयो, पुरै गेडै गेडा आउँदा। यहाँ पनि, यहाँ पनि, यो यस्तो हाल्नुपर्ने भयो, धुलो र गेडा मिक्स गरेर। आउनुहोस् मालिक साहब। खानु पर्यो, म बनाउला नि त, धुला चाहिँ उडाउनु हुँदैन। कति
यस्तै गरेर गाउँ खोज्दैन यहाँ मान्छेले।
अब के गर्ने त, त्यो मलाई बेच्ने भनेर उ भइसक्यो।
ढाँटो
त्यो कट्टो हो,
धुलो
धुलो।
धुलो यस्तो राम्रो भएको थियो दाजु होइन, अब के भन्ने।